गोर्खा जनमुक्ति मोर्चाका नेतृत्ववृन्दहरू अनि गोर्खा जनमुक्ति मोर्चालाई भरोसा गरेर गोर्खा जनमुक्ति मोर्चामा आस्था राखेर जो 2007देखि पनि आन्दोलनमा गोर्खा जनमुक्ति मोर्चा सुरु भएकोदेखि आजसम्म पनि जीएनएलएफमा बसेर सङ्घर्ष गरिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म मनभरि स्वागत गर्न चाहन्छु। अनि एउटा कुरो म भन्न चाहन्छु, आज जति पनि जीएनएलएफका दाजुभाइ दिदीबहिनीहरू हामी माझमा हामीसँगै एक भएर काम गर्ने जुन मन बनाउनु भएको छ र उहाँहरूलाई ल्याउने जसले पनि पहल गर्नुभयो, आज उहाँ हामी माझ आइपनि पुग्नुभयो र भोलिको दिनमा पनि तपाईँहरूले उहाँहरूलाई ल्याउनु जति प्रयास गर्नुभयो, जति तपाईँहरू घरमा गएर उहाँहरूसँग बात गर्नुभयो, चर्चा गर्नुभयो र भोलिको दिनमा पनि उहाँहरूले तपाईँहरूबाट त्यति नै अनर र त्यति नै रेस्पेक्ट पाएको हुनुपर्छ। हाम्रो एउटा प्रथा छ, हेर्नुहोस्, म यो तपाईँहरू जस्तो कुर्सीमा बसेर सुनेर म आज यो जग्गामा छु। तपाईँहरूसँगै गोर्खा जनमुक्ति मोर्चामा दिनरात लागेर तपाईँहरू जस्तै खटेर म आज यो अहदामा आइपुगेको छु र पनि म अहदामै आइपुगेको तपाईँहरू माझमै म तपाईँहरू जस्तै बसेर काम गर्दैछु आज पनि। र तपाईँहरूले जुन जीएनएलएफको दाजुभाइ दिदीबहिनीलाई ल्याउनुभयो, भोलि अर्गनाइजेसन सिस्टममा हालेर म प्रणाम भाइलाई रिक्वेस्ट गर्छु, उहाँहरूलाई जति पनि आउनु भएको छ उहाँहरूसँग बसेर जति पनि जो लिडरसिप गर्नु चाहनुहुन्छ उहाँहरूलाई बुथ लेभलमा हुन्छ कि समष्टि लेभलमा हुन्छ, उहाँहरूलाई अहदामा राखेर उहाँहरूलाई काम गर्ने एउटा जग्गा दिनुहोस्। हाम्रो एउटा प्रथा छ, 2007देखि नै त्यो प्रथा छ, अहिले पनि छ, त्यो अघि आउने र पछि आउने। यो जबसम्म बन्द हुँदैन नि तबसम्म हाम्रो यो कुद्दै गरेको गाडी कहिले पनि अगाडि बढ्दैन। किन हामीले भुलिनु हुँदैन, हामी गन्तीमा भुल भएको छौँ। अनि भुल भएको पनि सायद एक वर्ष पनि भएको छैन होला, त्यो हामीले कहिले पनि भुलिनु हुँदैन। हेर्नुहोस्, हामी जोड्नुमा लाग्नुपर्छ, घटाउनुमा होइन। र आउनेहरूलाई चाहिँ खुल्ला हृदयले आउनु दिनुपर्छ। अब 2007देखि यो ट्रेन्ड छ नि त हाम्रोमा, तिमी अहिले आएको, तिमी पछि आएको, तिमी नसोधी गयो, यो चिज चाहिँ बन्द गर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले साँच्चै नै गोर्खा जनमुक्ति मोर्चाका हाम्रो क्याडरहरूले गोर्खा जनमुक्ति मोर्चा माया गर्नुहुन्छ भने, यो पार्टीलाई दह्रो बनाउन चाहनुहुन्छ भने उहाँहरूलाई खुल्ला हृदयले लिनु सक्नुपर्छ। उहाँहरूलाई कहिले पनि तपाईँहरू भर्खर आएको र बाटो नआउनुहोस् भन्ने प्रथा बन्द गर्नुपर्छ। यो बन्द गरेन भने फेरि भोलि पनि हामी गन्तीमा भुल गर्छौँ। हेर्नुहोस्, र अब हामीलाई गन्तीमा भुल हुनु छैन। त्यसरी नै हामी 2007देखि अहिलेसम्म यो झन्डाको मुनि झन्डा जन्माउनु, गोर्खा जनमुक्ति मोर्चा जन्माउनुदेखि, आन्दोलनदेखि, जेलदेखि सबै अनुभव बटुलेर यहाँसम्म आइपुग्यौँ। अनि आउँदाखेरि तपाईँहरूलाई याद छ, 2007को गोर्खा जनमुक्ति मोर्चा 2017मा आएर दुई प्याक पनि भयो। अनि दुई प्याक हुनुमा कसैको पनि भुल छैन, दुई पङ्क्तिको भुल छैन। हेर्नुहोस्, यो दुई प्याक बनाउन चाहिँ बीजेपी सरकार हो। हामीले गोर्खा जनमुक्ति मोर्चा 17को आन्दोलन सबै लागेर गरेको नि। आन्दोलनभरि बीजेपी सरकार बोलिदिएको भए, आन्दोलनभरि बीजेपी सरकारले हामीलाई गोर्खाल्यान्डको डायलग खोलिदिएको भए हामी यसरी दुई प्याक भएर आज काम गर्नु पर्दैन थियो। हेर्नुहोस्, हाम्रो भनाइ थियो त्यति बेला हामी गान्धीवादी आन्दोलन लड्छौँ। हाम्रो त्यति बेलाको नेताहरूले उहाँहरूले आर्म्स रेगुलेसनपट्टि लाग्यो, त्यही आर्म्स रेगुलेसनको विरोध गरेर निक्लेको हो। त्यति बेला मैले विरोध गर्दा पनि भनेको थिएँ, गोर्खा।
माग्ने तरिकाको विरोध गरेको, मैले गोर्खाल्यान्डको विरोध गरेको होइन भनेर हेर्नुहोस्। तपाईँहरूलाई पनि थाहा छ, यहाँ लङ्भ्यूको दाजुभाइहरू कतिजना जेलमा बस्यो, हो त्यति बेला मलाई विरोध गर्दै थियो उनीहरूले भित्रबाट, तर मैले कहिले पनि छुट्याइनँ उहाँहरूलाई। उहाँको परिवारलाई मैले जेलबाट निकाल्नुसम्म मैले प्रयास गरेँ। मेरोमा छुट्याउने प्रवृत्ति कहिले थिएन पनि। भगवान्लाई म प्रार्थना गर्छु भोलि पनि नआओस्। त्यही कारण हामीलाई हेर्नुहोस्, 15 वर्ष पहाडले बीजेपीलाई भोट हाल्यो, अनि 15 वर्ष भनेको खेलाइची समय होइन। 10 वर्ष हाल्यो, हामीले गारन्टी पनि पायौँ। अनि यो पालि झन् बेसी हाल्यो। जिउ त सबै हामीसितै थियो लङ्भ्यू, गाडी गाडी आउँथ्यो मिटिङमा, तर जिउ मात्रै थियो रहेछ। अझै मलाई डाउट लागेको छ, हेर्नुहोस्। अझै पनि मैले क्लियर भन्दैछु तपाईँलाई, अझै पनि म यस्तो झुकिएको छु। र एकपल्ट झुकिने चाहिँ झुकियो भन्छ अरे, दुईपल्ट झुकिने चाहिँ लाटा भन्छ अरे, म चाहिँ लाटा हुन चाहन्न अब। त्यही कारण मलाई झन्डा भन्दा पनि तपाईँहरूको साँचो हृदय चाहिन्छ। हेर्नुहोस्, मलाई म लिडर हुनु छैन। यो बेरोजगार दाजुभाइहरू भयो, बेरोजगार बहिनीहरू भयो, हाम्रो विकासदेखि वञ्चित भएको ठाउँलाई मैले अगाडि लानु छ। हाम्रो पहाड धेरै पछि परेको छ। हेर्नुहोस्, 86को आन्दोलनमा डिजिएससी बनियो। डिजिएससीको टाइममा आएर हाम्रो इम्प्लोइमेन्ट एक्सचेन्ज नै बन्द भयो। हेर्नुहोस्, डिजिएससीको आन्दोलनको उपलब्धि, 86को गोर्खाल्यान्डको आन्दोलनको उपलब्धि भनेको डिजिएससी बन्द भयो। डिजिएससी पायो हामीले। डिजिएससी पाएपछि इम्प्लोइमेन्ट एक्सचेन्ज बन्द भयो, जहाँ चाहिँ हाम्रो दाजुभाइ दिदीहरू बहिनीहरूले नोकरी पाउँथ्यो। सर अहिलेको नानीहरूलाई थाहा छैन, हाम्रो टाइममा हामीले कलेज सकिसकेपछि इम्प्लोइमेन्ट एक्सचेन्जमा हामीले त्यो डकुमेन्ट्स बुझाउनु पर्थ्यो, अनि त्यहाँबाट हामीलाई कल आउँथ्यो अनि काम पाउँथ्यौँ। हेर्नुहोस्, डिजिएससीको उपलब्धि हाम्रो नानीहरूलाई बेरोजगार बनाउनु भयो। त्यस्तै त्यहाँबाट 2007को आन्दोलन भयो। त्यस्ताको आन्दोलन जिएनएललाई मास्नु र हाम्रो सुभाष घिसिङलाई पहाडबाट हटाउनु। अहिले मैले बुझ्दा चाहिँ त्यति बेला मैले राजनीति पनि बुझेको थिइनँ। हो, गोर्खाल्यान्ड भनेर म निक्लिएको हो, जेल बसेँ, खटेँ। अहिले बुझ्दाखेरि त्यस्ता विमल गुरुङज्यूलाई गोर्खाल्यान्ड माग्दा पनि पुरा पुलिस दिन्थ्यो, जिबिजी खोल्दा पनि केही पनि गर्दैन थियो, जे गर्दा पनि हुन्थ्यो। सरकारले नै तिमीले गोर्खाल्यान्ड मागेर सुभाष घिसिङलाई पहाडबाट हटाऊ भन्ने एउटा सिस्टम मात्रै बनाएको थियो। अहिले बुझ्दाखेरि त्यस पहाडमा मैले हेरेँ, लिडर चाहिँ सरकारले नै बनाउँदो रहेछ। सुभाष घिसिङलाई पनि सरकारले बनाएको हो, उहाँलाई 21 वर्ष राज गरेर जानुभयो। विमल गुरुङलाई पनि सरकारले नै बनाएको हो। तर सरकारले राम्रो काम गरोस् भनेर बनाउँदो रहेछ। सरकारले बार बार पहाड जवाब जाओस् भनेर लिडर बनाएको हुँदैन रहेछ। मैले बुझ्दाखेरि हेर्नुहोस्, मैले यो पालिको 2007देखि चाहिँ मैले राम्रोसँगले राजनीति बुझेर आएको हो। अनि 2007को आन्दोलनमा एकदमै आन्दोलन उग्र हुँदाखेरि 2017देखिको 2007देखिको 2017सम्म तपाईँ तिनवटा आन्दोलन भयो हेर्नुहोस्। अनि जब जिटिए नै गोर्खाल्यान्ड नै माग्नु, जिटिए थाप्नु किन फेरि त्यति बेला? अनि जिटिए थाप्ने विमल गुरुङ रोशन गिरी नै हो। अन्त उनीहरूले थाप्दा चाहिँ हुन्छ, अरूले थाप्दा चाहिँ गोर्खाल्यान्ड विरोधी। यहाँ पेन्टलभित्र थापेर आएर जिटिएको चिफ बसेर इलेक्सन जिटिए सक्ने टर्ममा आन्दोलन गरेको हो नि त। त्यति बेला हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा ग्राफ धेरै तल झरिसकेको थियो, मान्छेले पत्याउनु छोडिसकेको थियो। त्यो अवस्थामा फेरि आन्दोलन गऱ्यो भने हाम्रो मान्छेलाई गोर्खाल्यान्ड भने डल्लो गर्छ नि सबलाई। अनि गोर्खाल्यान्डको शब्द र गोर्खाल्यान्डको झोला बिना पहाडमा लिडरै हुँदैन, फेरि मान्छेले पत्याउँदैन नि त। चार छ लिडरहरूलाई हेर्नुहोस्, लिडर हुने रहर हो, त्यो बिना चाहिँ हुँदैन लिडर। पहाडमा एउटा ट्रेन्ड छ। गोर्खाल्यान्ड भन्ने कुरा हेर्नुहोस्, सबै गोर्खाको मुटुको धड्कन हो। अनि जो जसले पनि माग्यो, मैले बुझ्दाखेरि कसरी पाउँछ र कहाँ पाउँछ कसैलाई थाहा थिएन। अनि गोर्खाल्यान्ड माग्ने औचित्य चाहिँ गोर्खाल्यान्डको शब्द लिएर कुर्सीमा बस्ने मात्रै रहेछ। हेर्नुहोस्, माग्नु हुँदैन रहेछ मैले बुझ्दा हेर्नुहोस्। किनभने कुनै पनि पोलिटिकल पार्टीले माग्यो भने, कुनै पोलिटिकल लिडरले माग्यो भने चाहिँ त्यो शब्दलाई प्रयोग गरेर कुर्सीमा मात्रै परिणत भएको छ नि त, गोर्खाल्यान्डमा कहिले परिणत भएको छैन। र गोर्खाल्यान्ड पक्का माग्नु हो भने चाहिँ गोर्खाहरूको इन्टेलेक्चुअल फरम हेर्नुहोस्, जो चाहिँ गोर्खाल्यान्डको शब्दलाई राजनीतिमा प्रयोग गर्दैन। गोर्खाल्यान्डको शब्दलाई हेर्नुहोस्, हाम्रो गोर्खाल्यान्ड त आज कलेजको इलेक्सनमा भयो भने गोर्खाल्यान्ड नै भन्छ, पञ्चायत इलेक्सनमा गोर्खाल्यान्ड नै भन्छ, म्युनिसिपल इलेक्सन गोर्खाल्यान्ड नै भन्छ, एमपी इलेक्सन अस्ति भनेर राज्य यो स्टेट इलेक्सन नै आउँदैन। तपाईँहरूलाई म भन्छु फेरि त्यति बेला पनि त्यही हुन्छ। र अब हामीले अब पनि बुझेन भने हेर्नुहोस्, अझै हाम्रो पहाड पनि पछाडि जाँदैछ। र गोर्खाल्यान्ड चाहिँ मैले बुझ्दाखेरि एउटा इन्टेलेक्चुअल फरम, हाम्रो गोर्खाहरूको धेरै पढे लेखेको व्यक्तिहरू छ नि, जसकोमा चाहिँ भेन्डिक्टिभ मोटिभ हुँदैन, जसलाई चाहिँ कुर्सीको लोभ हुँदैन, जो चाहिँ राजनीतिक पार्टीको संलग्न छैन, जो चाहिँ गोर्खाल्यान्डको शब्दलाई भोलि कुर्सीमा परिणत गर्दैन, त्यस्तो गोर्खाहरूले माग्नुपर्छ गोर्खाल्यान्ड। हेर्नुहोस्, गोर्खाल्यान्ड भनेर यहाँ आएर लङ्भ्यूमा गाडी चलाएर हुँदैन, दुधेको पञ्चायत अफिस चलाएर हुँदैन। हामीलाई विगतको लिडरहरूले गोर्खाल्यान्डमा ल्याएर जलाउनु, तोड्नु, फुटाउनु मात्रै सिकायो। अनि आज हामी यहाँ आएर सबैभन्दा ठुलो यो आन्दोलनको दुईवटा आन्दोलनको उपलब्धि चाहिँ पहाडमा बेरोजगार हो। यति बिना बेरोजगार छ, यति बिना बेरोजगार छ। यो बेरोजगारको एउटा मिसिन क्रिएट गर्ने, फ्याक्ट्री क्रिएट गर्ने आन्दोलन जस्तो भएर गयो। र हामी पनि हेर्नुहोस्, हामी यति बेला मिसगाइड हुन्छौँ, यति बेला मिसगाइड हुन्छौँ। जति बेला यो आन्दोलन, यो बन्दुकको आन्दोलन सुरु भयो, भारतको आन्दोलन सुरु भयो, त्यति बेलासम्म पहाडमा सत्यानाशै भइसकेको थियो। त्यस्तो आगोमा अब चाहिँ हुँदैन रहेछ। मैले एकदमै माथिल्लो तहको एउटा लिडरसिपहरू मैले कुरा गरेको यस्तो नगर्ने होला भनेर उहाँहरूले हाम्रो कुरा नसुन्दाखेरि अब कसै न कसैले हिम्मत गर्नै पर्छ यो चिजलाई, यो आगोमा हाम फाल्नै पर्छ, आगोमा लड्ने भनेर विनय तामाङज्यूलाई म सल्लाह गरेर डिसाइड गरेर हामी यो प्रकारको आन्दोलन हुँदैन भनेर निर्णय गरेको। त्यति बेला मैले आन्दोलन भनेको थिएँ, आन्दोलनहरू सिङ्गो गोर्खाहरूलाई गर्नुपर्छ झन्डै धर्म भन्ने उयो भयो। हेर्नुहोस्, झन्डै थन्काएर सिङ्गो गोर्खाहरू आन्दोलन गर्छ भने त्यति बेला मैले भनेको थिएँ। हेर्नुहोस्, त्यति बेलाको मेरो स्पिचहरू हेर्नुहोस्। र यसरी हामीलाई भुल्लाउँदै झुक्काउँदै यहाँसम्म ल्याइपुऱ्यायो हेर्नुहोस्। अनि म चाहिँ हेर्नुहोस्, अहिलेसम्म मैले यो राजनीति भर्खर बुझेँ। म चाहिँ जति पनि गर्छु अब आउने दिनमा भिडियो, जति दिन छु, जति दिन म उताले भन्छु, म चाहिँ नढाकिकन गर्छु। हेर्नु, हुने कुरा हुन्छ भन्छु, नहुने कुरा हुँदैन भन्छु। किन धेरै झुक्यो हाम्रो मान्छेहरू। मैले क्लियरली भनिसकेको छु, मलाई गोर्खाल्यान्डको माग्ने तरिका आइडिया थाहा छैन। हेर्नुहोस्, थाहा छैन भन्नु त पाएँ, मलाई थाहा नभएको हावामा मैले टेबल झटाएर झुकाएर मान्छेलाई उचालेर फेरि त्यो खाल्टोमा ल्याउनु चाहदिनँ म। म हो गोर्खाल्यान्ड मलाई पनि चाहिन्छ, गोर्खाको छोरा, मेरो पनि सपना छ गोर्खाल्यान्डमा कस्तो हुन्छ के हुन्छ भनेर, तर त्यसको वे आउटै थाहा छैन मलाई। हेर्नुहोस्, त्यो कसरी आउने भने मैले भन्छु त, पोलिटिकल जो राजनीतिकसँग संलग्न छ, जो राजनीतिकसँग संलग्न भएको व्यक्तिहरूले गोर्खाल्यान्ड माग्यो भने चाहिँ भोलिको दिनमा काहीँ न काहीँ गएर त्यो मान्छेले साटेको हुन्छ गोर्खाल्यान्ड। त्यही कारण गोर्खाल्यान्ड माग्नु हो भने चाहिँ गोर्खाहरूको इन्टेलेक्चुअल फरम जो चाहिँ राजनीतिकसँग संलग्न छैन, जो चाहिँ यसलाई राजनीतिक पेवा बनाउँदैन, हेर्नुहोस्, राजनीतिको रोटी सेक्ने एउटा शब्द बनाउँदैन, त्यस्तो व्यक्तिहरूले यो चिजलाई अगाडि लिएर जानुपर्छ। सँगसँगै हामीले हाम्रो व्यवस्थालाई पनि अगाडि लिएर, जसले व्यवस्था चलाउँदैछन् त्यो व्यवस्थालाई पनि अगाडि लानुपर्छ, जो चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू रोजगार चलोस्, हाम्रो एरिया विकसित होस्, त्यो भ्यूले काम गर्नुहोस्। तपाईँहरूले हेर्नुहोस् न, लङ्भ्यूमा कमान छ, दिनरात कमानमा काम गर्छ, त्यही आफूले काम गरेको पैसा पाउनु पनि दिल्ली धरना गर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले भिख त मागेको होइन नि, त्यो तपाईँहरूले आफ्नो रोजगारको अधिकार मागेको हो नि त। आफ्नो काम गरेको रोजगारको अधिकार माग्नु पनि हामीलाई यस्तो अवस्था भइसक्यो, भोलि कस्तो अवस्था हुन्छ हाम्रो हेर्नुहोस्। र मैले योपालि कोभिडको यो स्थितिमा मैले देखेको हेर्नुहोस् र बुझेको, जुनै पार्टीको भए पनि लिडर चाहिँ पाहाडकै हुनुपर्ने रहेछ। हेर्नुहोस्, जुनै पार्टीको भए पनि। यस्तो तपाईँहरूले लङ्भ्यूबाट झन् त्यतिको भोट त कहिले पनि बिजेपीले खाएको थिएन मजालीको। तपाईँहरूले भोट हालेको नेता त तपाईँहरूले पाउनु पऱ्यो नि त, तपाईँहरूलाई दुःख पर्दाखेरि। अब कोही न कोही पाहाडकै छोराले जितेको भए तपाईँहरूले पाउनुहुन्थ्यो, उसले पाउने चिजहरू तपाईँको कोर्सहरू तपाईँहरूलाई हेल्प गर्थ्यो। हेर्नुहोस्, सोसियल मिडियामा मात्रै पाउनुहोस् तपाईँहरूको भोट हालेको उनीहरूलाई हेर्नुहोस्। त्यहाँदेखि फेरि पनि मैले भनेको मलाई हाल्नुपर्छ भनेको हाम्रै गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई हाल्नुपर्छ भने तपाईँहरूको सोच हो, तपाईँहरूको औँला हो, तपाईँहरूको सोच हो। तर हाल्दाखेरि चाहिँ तपाईँहरूले भोलिको दिनमा भेट्नु सक्ने, तपाईँहरूले छेउमा गएर बोल्नु सक्ने, तपाईँहरूले माग्नु सक्ने नेतालाई तपाईँहरूले चुन्नुपर्छ। नत्र भने फेरि हेर्नुहोस्, आज हामीले हेर्नुहोस्, दुःख चाहिँ हामीले आफ्नै आफूले पाउँछ। दुःख चाहिँ बाहिरकोलाई हाम्रो दोष दिने बानी छ नि, दुःख चाहिँ हामीले आफूले गर्दा पाउँछ, अरूले दिएको पहाडमा दुःख हामीले दिएको। किन पहाडमा पहाडकै लिडर थियो पहिला, पहाडमा एउटा व्यवस्था दिएको हो। तर व्यवस्था थापेपछि हेर्नुहोस्, पहिला पनि सुभाष घिसिङज्यूको टाइममा पनि बिजेसी थापेको हो, गोर्खाल्यान्ड ड्रप गरेकै हो पेपरमै अन पेपर। तर पनि फेरि हाम्रो मान्छेहरूलाई अब घुचाउनको लागि चाहिँ बङ्गाल हाम्रो च्यानो भनेर डेली न्युज लाउनु सिकाएकै हो फेरि हेर्नुहोस्। अब सो लिडरहरू चाहिँ गएर बङ्गालमा मिल्छ, अनि हामीलाई चाहिँ यहाँ बङ्गाल हाम्रो च्यानो, बङ्गालमा हामी बस्दैनौँ भन्ने एउटा स्लोगन।